Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
सिलगडीमा भोलि गोर्खा समुदायद्वारा शान्तिपूर्ण ऱ्याली निकालिने। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट नेता राब्गे राईद्वारा बीजेपी र अन्य क्षेत्रीय दलमाथि आरोप। पहलगाम हमलाको नाममा सिलगडीका व्यक्तिबाट 37 लाख रुपियाँको ठगी। सिलगडीमा नमो भारत रेल सेवाको प्रस्ताव, राजु विष्टले साझा गरे सकारात्मक अपडेट।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सिलगडीमा गोर्खा समुदायले भोलि 9 अगस्त 2025मा शान्तिपूर्ण ऱ्याली निकालिने भएको छ। सुरज दर्नालद्वारा सिलगडी पुलिस आयुक्तलाई बुझाएको पत्र अनुसार ऱ्याली बिहान 11 बजे दुई माइल चेक पोस्टबाट सुरु भई दिउँसो 2 बजे दार्जिलिङ मोडमा सम्पन्न हुनेछ। गोर्खा समुदायप्रति सम्मानको माग र बाहिरी भन्ने प्रवृत्तिको विरोधमा ऱ्याली निकालिनेछ। सहभागीहरूले राष्ट्रिय झण्डा बोकेर नाराबाजी गर्नेछन्। ट्राफिक व्यवस्थापनका लागि प्रशासनसँग सहयोगको अनुरोध गरिएको छ।
नमस्ते हजुर सबैमा जय हिन्द, जय गोर्खा। र मैले भोलि जुन चाहिँ 9 तारिकको दिन बिहान 11 बजे दुई माइल चेकपोस्टमा आइदिनु हजुरहरू सबैजना। गोर्खा एकता र हाम्रो जातिलाई जुन चाहिँ लाञ्छना लागेको छ यो विषयमा त्यो दिदीबहिनीहरूले माफ मागेको हुनुपर्छ भनेर यो ऱ्याली निकालेको हो। यो कुनै राजनीतिक सङ्गठनको ऱ्याली होइन, यो कुनै भाषीलाई विरोध गर्ने ऱ्याली होइन। बस यति नै हो कि हाम्रो जातिलाई न्याय पाएको हुनुपर्छ। हाम्रो जातिलाई, हाम्रो दिदीबहिनी, हाम्रो आमा, हाम्रो छोरी बुहारी, हाम्रो बुढीहरूलाई यस्तो घिनलाग्दो वर्डहरू बोलेको छ र उहाँ दिदीबहिनीहरूले हाम्रो समाजलाई माफी मागेको हुनुपर्छ भन्ने ऱ्याली हो। र यो ऱ्यालीको पर्मिसन पाएँ है, हेर्नुहोस् पर्मिसन पाएको छु। र कसैले पनि यसमा चाहिँ आएर राजनीति नगरिदिने र यो जातिलाई परेको कुनै पार्टीलाई परेको होइन र जाति प्रेमीको भेषमा पार्टी प्रेमीहरू कोही पनि नआइदिने। र अर्को कुरा,
इन्डियन गोर्खा जनशक्ति फ्रन्टका नेता राब्गे राईले भारतीय जनता पार्टी कहिले गोर्खा जातिको पक्षमा नरहेको ठोकुवा गरेका छन्। उनले भने, आज जातिको पक्षमा इमान्दार रूपमा उभिने एकमात्र पार्टी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट हो। अन्य क्षेत्रीय दलहरू केन्द्र वा राज्य सरकारको कठपुतली बनेका छन् र त्यसैले ती पार्टीले आफ्ना मालिकको विरोधमा बोल्न सक्दैनन्।
त्यहाँदेखिको राजनीतिकरण हुनु लगत्तै भाजपाका एमएलए ज्यूले एउटा पत्रचार गरिन्छ, जसमा बाहिरबाट मान्छे आएर यहाँनिर कुनै के गर्यो, यस्तो गर्यो, त्यहाँनिर त्यो जो आरोपी थियो आरोपीलाई कुटपिट गर्योहरू भन्ने कुरा गर्यो। तर यो बाहिरको भन्ने चाहिँ को हो? बाहिरको भन्ने को हो? त्यो जुन चाहिँ जग्गा छ त्यो डिस्ट्रिक्ट के पर्छ? दार्जिलिङ डिस्ट्रिक्ट पर्छ होइन? दार्जिलिङको भूमि थियो होइन त्यो? अनि कुन चाहिँ बाहिरको कुरा गर्नुभएको भाजपाका ती विधायक डाक्टर शङ्कर घोषज्यूले? अनि उहाँले त गर्यो, ल ठिकै छ अरे नि त। तर यहाँनिर हाम्रो आफ्नै मान्छेले पनि उहाँको नाक थाप्दैछ, उहाँले जे गर्यो ठिकै गर्यो भन्दैछ फेरि। ए त्यो चाहिँ के हो? लु उहाँले त आफ्नो काम गर्यो, तर ठिकै गर्यो भन्ने चाहिँ फेरि आफ्नै मान्छेले गर्दैछ। अनि त्यो व्यक्तित्वहरू पनि फेरि भाजपाकै प्रतिनिधि हो, इलेक्टेड मेम्बरहरू हो। अब यो कुराहरू बुझ्नुहोस् है। मैले यहाँनिर भन्न चाहेको आज मेन जुन चाहिँ यो राजनीति हुँदैछ नि, यो घटनाको पश्चातको कुरा हो, घटनाक्रममा भएको होइन। घटनाक्रममा के राजनीति गर्नु थिएन, कसैले गर्नु पनि चाहेन, गरेन पनि। तर घटना पश्चात हेर्नुहोस् अब भाजपा आजको दिनमा हामीले हेर्नु पर्यो भने गोर्खा हितमा नरहेको प्रमाणित भयो कि भएन?
सिलगढीको सङ्गति मोडका बासिन्दा मनोज मोहन सेन शर्मासँग 37 लाख रुपियाँ ठगी गरिएको छ। पहलगाम हमला काण्डमा संलग्न देखाउँदै नक्कली प्रहरी परिचय दिएर एक गिरोहले उनलाई ठगीको जालमा पारेको हो। 4 अगस्टमा फोन मार्फत पाकिस्तानका लागि काम गरेको र हमलामा संलग्न भएको आरोप लगाउँदै उनलाई डर धम्की दियो। भिडियो कल मार्फत प्रहरी पोसाक र अशोक स्तम्भ देखाई जनविश्वसनीय बनाएको थियो। पछि आरबीआई सम्पत्तिमा अनुसन्धान गराएर मात्र पक्राउबाट जोगिन सकिने भन्दै टुर एन्ड ट्राभल्स कम्पनीको खातामा 8वटा जीएसटीको माध्यमबाट 37 लाख रुपियाँ ट्रान्सफर गर्न बाध्य पारियो। घटना थाहा पाएपछि मनोज शर्माले सिलगढी साइबर क्राइम थानामा उजुरी दिएका छन्। हाल साइबर अपराध शाखाले अनुसन्धान थालेको छ।
दार्जिलिङका सांसद राजु विष्टले सिलगढी तथा उत्तर बङ्गालमा नमो भारत ऱ्यापिड रेल विस्तार सम्बन्धी सकारात्मक जानकारी दिएका छन्। जुलाई महिनामा उनले रेल मन्त्री अश्विनी वैष्णवसँग भेट गरी सिलगढी क्षेत्रका लागि तीव्र गतिको रेल सेवा सञ्चालनको माग गरेका थिए। उनको प्रस्ताव अनुसार नमो भारत रेल मार्गहरू सिलगढीदेखि मालदा, सिलगढीदेखि हाँसीमारा र भविष्यमै सेवक रामपुर लाइन सञ्चालनमा आएपछि रम्फूसम्म विस्तार गर्ने योजना रहेको छ। रेल मन्त्रीको जवाफमा भनिएको छ, नमो भारत भारतमा सुरु गरिएको यस पुस्ताको क्षेत्रीय रेल हो, जसको पहिलो र दोस्रो रेक सफल परीक्षण भइसकेको छ। उत्पादन विस्तारसँगै सिलगढीबाट विभिन्न गन्तव्यसम्मको प्रस्तावित मार्गहरू विचाराधीन रहनेछन्। राजु विष्टले यस पहलले उत्तर बङ्गालको यातायात सुधार र विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गरेका छन्। नाम्ची पिएस मुद्दा नम्बर 14/2025 अनुसार हराएकी बालिका 3 महिनापछि तामिलनाडुको कृष्णगिरीबाट सकुशल उद्धार गरिएको छ। एसआई सिद्धार्थ सुब्बाको नेतृत्वमा तामिलनाडु प्रहरी र स्थानीय प्रशासनको सहयोगमा उद्धार टोलीले बालिकालाई फेला पारेर सिक्किम फिर्ता ल्याउँदैछ। प्रारम्भिक अनुसन्धान अधिकृत पिआई श्रेष्ठा डी भोटियाले दिएको महत्त्वपूर्ण सुरागका कारण अनुसन्धानमा टेवा पुगेको बताइएको छ। आज विश्वकवि रविन्द्रनाथ टेगोरको 85औं पुण्यतिथिको अवसरमा सिलगढी नगर निगमले बाघाजतिन पार्क स्थित टेगोरको मूर्तिमा पुष्प अर्पण गरी श्रद्धाञ्जली अर्पण गर्यो। कार्यक्रममा सिलगढीका मेयर गौतम देव, एमआइसी शोभा सुब्बा, नगर निगम अन्तर्गत शिक्षा तथा संस्कृति विभागका अधिकारीहरू लगायत अन्य व्यक्तित्वहरूको सहभागिता रहेको थियो। उनीहरूले सबैले विश्वकविको योगदान र उपलब्धिहरूलाई सम्झँदै श्रद्धासुमन अर्पण गरेका छन्।
আজকে 22শে শ্রাবণ, আমাদের প্রাণের ঠাকুর বিশ্বকবি রবীন্দ্রনাথ ঠাকুরের তিরোধান দিবস। আমরা পুরসভা পক্ষ থেকে তার প্রতি আমাদের বিনম্র শ্রদ্ধা আমরা জানালাম। সারা দেশ ও জাতি আজকের এই মহাপ্রয়াণ দিবস পালন করছেন। রবীন্দ্রনাথ তার রচনায়, তার কাব্যে, তার গানে, তার কবিতায়, তার প্রবন্ধে, উপন্যাসে, ছোট গল্পে রবীন্দ্রনাথ সবসময় বিশ্বজনীনতার কথা বলেছেন। তিনি সবসময় একটা সংঘবদ্ধতা, ইনক্লুসিভনেসের কথা বলেছেন, একত্রে থাকার কথা বলেছেন এবং তিনি সবসময় ভেদাভেদের ঊর্ধ্বে উঠে।
खरसाङ नगरपालिकाको वार्ड नम्बर 9 अन्तर्गत टुरिस्ट लजदेखि पङ्खाबारी हुँदै सिलगढी जाने बाइपास रोडमा ठूलो प्वाल परेपछि सो सडक अस्थायी रूपमा बन्द गरिएको छ। झोडा नजिकको भाग कमजोर बनेपछि ट्राफिक पूर्ण रूपमा रोकिनु परेको हो। रोडको अवस्था निरीक्षण गर्न सभासद श्याम शेर्पा र अभियन्ता विभागका अधिकारीहरू घटनास्थल पुगेका थिए। शेर्पाले जीटीए प्रमुख अनित थापालाई जानकारी गराई चाँडै मर्मत कार्य सुरु गर्ने निर्देश दिएको जानकारी दिएका छन्। हाल स्कुटी तथा बाइक सञ्चालन पनि रोकिएको छ। हाकिमपाडा घटनापछि देखा परेको ताजा स्थितिबीच सामाजिक कार्यकर्ता तथा एनजीओ प्रमुखहरूले सिलगढीमा बसेर पठन पाठन गर्ने विद्यार्थीहरूको सुरक्षामाथि चिन्ता व्यक्त गरेका छन्। यसबारे मिडिया सम्बोधन गर्दै समूहको पक्षमा दीपिका गुरुङले हाकिमपाडाको घटनामा राजनीति मिसाउन नहुने सबै दलहरू समक्ष अपिल गरिन् भने हाल विचाराधीन अवस्थामा रहेको यो मुद्दामाथि बाहिरबाट हस्तक्षेप गर्न उचित नहुने उनले आग्रहमा जनाइन्। यस परिप्रेक्ष्यमा बोल्दै उनले अर्कोतिर हाकिमपाडा घटनालाई केन्द्र गरेर सबै प्रकारको कार्यक्रम आयोजनामाथि प्रतिबन्ध लगाउनु पर्ने गुरुङले प्रशासन समक्ष माग गरेकी छन्।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है सर?
सर, कोरोना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में आप।
28 फीट तो रख
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio.
Call 7699736111.
Muthoot finance gold loan सुनहरी सोच प्रोग्राমে আপনাদের সবাইকে স্বাগত জানাচ্ছি। ব্যানার্জি দা, এই কেমন আছো দাদা?
স্যার, আমার সোনার জন্যই আমার ছেলে আজ ল্যাপটপ কিনতে পারছে।
খুব ভালো। হ্যাঁ মেধাজি, কেমন છો?
আমি দারুণ আছি মোটা ভাই। আমার সোনার জন্যই আজ আমি ফ্যাক্টরিতে মেশিন লাগাতে পেরেছি।
ঘর সারোয় তো, তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1800 313 1212।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
কি? 1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
जीटीए प्रमुख अनित थापाले मालुटार चियाबारीको अग्निपीडित परिवारको घर बनाइदिने भएको छ। तीनधारे महानदी समष्टि अन्तर्गत मालुटार चियाबारीको दोकान डाँडामा गत 6 अगस्तको दिन आगलागीमा देवेन्द्र सुब्बाको घर जलेर खरानी बनेको थियो भने नजिकैको प्रनिल सुब्बाको घर पनि क्षतिग्रस्त बनाएको थियो। जीटीए प्रमुख अनित थापाले दुवैको घर बनाइदिने भएको जानकारी प्राप्त भएको छ। मालुटार चियाबारीको अग्निपीडित परिवारको सहयोगको लागि पञ्चायत समिति सदस्य अनिरा तामाङ र दुईजना पञ्चायत सदस्यहरू सृजना छेत्री र मनिका लामा जीटीए प्रमुख अनित थापालाई भेट्न गएका थिए। यसै अवधि थापाले अग्निपीडित परिवारको घर बनाइदिने बाचा गरेका छन्। अग्निपीडित परिवारको घर जीटीए प्रमुख अनित थापाले बनाइदिने भएपछि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा मालुटार बुथ कमिटिको तर्फबाट आज जीटीए प्रमुखलाई धन्यवाद दिएका छन्। बिहारबाट चोरेको वाहन जलपाइगुडी बेच्न लैजाँदै गर्दा एक व्यक्ति सिलगढीको फुलबारीबाट पक्राउ परेका छन्। एनजीपी प्रहरीले प्राप्त सूचनाका आधारमा शुक्रबार बिहान फुलबारीमा नाकाबन्दी गरी कार नियन्त्रणमा लिएको हो। पक्राउ परेका व्यक्ति बिहार निवासी लक्ष्मण यादव रहेको खुलेको छ। उनले कार सम्बन्धी कुनै वैध कागजात देखाउन नसकेपछि पक्राउ गरिएको हो। अनुसन्धानमा उनले कार बिहारबाट चोरेर जलपाइगुडी बेच्न लैजाँदै गरेको स्वीकार गरेका छन्। उनलाई आज जलपाइगुडी अदालतमा पेश गरिएको छ। राष्ट्रिय सेवा योजनाका क्षेत्रीय निर्देशक जाङजी लङको विशेष भ्रमण आज घुम जोरबङ्लो महाविद्यालयमा सम्पन्न भयो। कार्यक्रममा प्राचार्य, शिक्षक, विद्यार्थी, एनएसएस स्वयंसेवक र स्थानीय प्रतिनिधिहरूको सक्रिय उपस्थिति रहेको थियो। सांस्कृतिक कार्यक्रमसहित सम्पन्न कार्यक्रममा निर्देशकले एनएसएसको उद्देश्य र योगदानबारे मार्गदर्शन दिँदै स्वच्छता, स्वास्थ्य र महिला सशक्तिकरणमा निरन्तर योगदानको अपेक्षा व्यक्त गरे। अन्त्यमा उनलाई स्मृति चिन्ह प्रदान गर्दै महाविद्यालयले धन्यवाद ज्ञापन गरेको थियो। विश्वकवि रविन्द्रनाथ ठाकुरको पुण्यतिथि आज मङ्पुमा सम्मान र भव्यताका साथ मनाइएको छ। कविगुरु आफ्नो जीवनकालमा 4 पटक यस भूमिमा आएका थिए। मङ्पु रविन्द्र भवनमा आयोजित कार्यक्रममा अध्यक्षता विदुर कार्कीले गरेका थिए। रविन्द्र श्रमिक कल्याण केन्द्रको आयोजनामा सम्पन्न यस समारोहका प्रमुख अतिथि जीटीए लाब्दा मङ्पु समष्टिका सभासद रतन थापा रहेका थिए, जसले कविको मूर्तिमा दियो बालेर कार्यक्रमको उद्घाटन गरे। कार्यक्रमको सञ्चालन पुष्कर सिंहले गरे। रविन्द्र स्मृति कल्याण केन्द्रकी प्रमुख सदुमा छेत्री र विशेष अतिथि साहित्यकार केबी गिरीले मङ्पु वरपरका विद्यालयका बालबालिकाको हातमा दियो बाल्न सहयोग गरे।
कार्यक्रममा दीप थापाले स्वागत मन्तव्य दिएका थिए। शान्तिनिकेतन कोलकाताबाट आगन्तुक सुदेशना सनियालले रविन्द्र सङ्गीत प्रस्तुत गरेकी थिइन्। सिलगढीको हाकिमपाडामा गोर्खा छोरीहरूमाथि भएको जातीय टिप्पणीको घटनालाई लिएर घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनले गहिरो चिन्ता व्यक्त गर्दै कडा शब्दमा निन्दा गरेको छ। संगठनका सभापति साङ्गे डुक्पाले पत्रकार सम्मेलन मार्फत घटना जातीय सद्भावमा आघात पुर्याउने बताउँदै दोषीलाई कडा कारबाहीको माग गरेका छन्। उक्त घटनामा संलग्न दुई महिलालाई प्रहरीले पक्राउ गरे पनि हाल उनीहरू जमानतमा छन्। अर्गनाइजेसनले यस्ता घटनाको पुनरावृत्ति रोक्न प्रशासन र जनप्रतिनिधिले कठोर कदम चाल्नुपर्ने धारणा राखेको छ। पत्रकार भेलामा महासचिव डेन्डुप वाङदी, सल्लाहकार फुटासी भोटिया, मणिकुमार राई लगायतको उपस्थिति रहेको थियो।
नमस्ते, च्यानल हेरेर बस्नुभएका दर्शकवृन्दलाई आज हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनका 5जना प्रतिनिधि टोलीद्वारा एउटै विषय लिएर आज प्रेस विज्ञप्ति गरिरहेका छौँ। विषय चाहिँ के राखेका छौँ भने गत 4 अगस्तको दिन सिलगढी हकिमपारामा अध्ययन गर्नु गएका विद्यार्थी नानीहरू त्यहाँ घर किरायमा बसेका थिए र त्यसका त्यो पडोसीले, पडोसी भनिन्छ, उनीहरूले उहाँहरूमाथि, त्यो नानीहरूमाथि, विद्यार्थीहरूमाथि अभद्र व्यवहार देखाएको प्रति यो हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा गहिरो चिन्ता व्यक्त गर्दछौँ। एकदमै यो घटनाप्रति हामी दुःख प्रकट पनि गर्दछौँ।
सिलगढीका मेयर गौतम देवले आज आफ्नो निवासमै कविगुरु रविन्द्रनाथ टेगोरको 85औं पुण्यतिथिको सम्झनामा विशेष कार्यक्रम आयोजना गरे। कार्यक्रममा उनले टेगोरको प्रतिकृतिमा दीप प्रज्वलन गरी पुष्प अर्पण गर्दै श्रद्धाञ्जली व्यक्त गरे। त्यसपछि मेयर देवले रविन्द्र सङ्गीत समेत गाएर टेगोरप्रतिको सम्मान व्यक्त गरे। स्थानीय मानिसहरूको आस्थालाई ध्यान आकर्षण गर्दै तथा गुरु पूर्णिमाको छेक पारेर दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ कैजले ग्रामको अप्पर सिरिसे स्थित थुक्जे छोइलिङ गुम्बामा धार्मिक अनुष्ठान हुने भएको छ। आगामी शनिबार अर्थात् भोलि हुने उक्त धार्मिक अनुष्ठानमा छिमेकी राष्ट्र नेपालबाट धर्मगुरुहरूको आगमन हुने भएको छ भने ठिक 12 बजेदेखि उनीहरूकै उपस्थितिमा धार्मिक प्रवचनको आयोजना गरिने आयोजक समितिले जनाएको छ। यसका साथमा उक्त धार्मिक अनुष्ठानमा सबैलाई उपस्थित भइदिने समेत गुम्बा समितिको पक्षमा रुद्र गुरुङले बताएका छन्। स्मरण रहोस्, थुक्जे छोइलिङ गुम्बा स्थानीय मानिसहरूको आस्थाको केन्द्र हो भने यहाँ वर्षभरि नै विविध धार्मिक कार्यक्रमहरूको आयोजना हुने गर्दछ।
नमस्कार। कैजले ग्राम पञ्चायत अन्तर्गत अप्पर सिरिसे बस्ती वार्ड नम्बर 4 स्थित थुक्जे छोइलिङ गुम्बामा आगामी मिति 9/8/2025 शनिबारको दिन अथवा राखी पूर्णे अथवा गुरु पूर्णिमाको दिन काठमाडौँ नेपालबाट आदरणीय खेम्पो मनसर दोर्जे अनि आदरणीय खेम्पो पाल्देन कर्माचार्य अथवा आरके लोफेल ज्यूहरूको आगमन भइरहेछ। यसै पुण्य अवसरमा उहाँहरूको मुखरबिन्दबाट प्रवचन साथै ओम मानी पद्मे हुँको लुङ पनि भइरहेछ। उक्त दिन 9/8/2025 शनिबारको दिन समय 12 बजे दिउँसो सम्पूर्ण भक्तजनलाई खेम्पोगणबाट प्रवचनको निमित्त, प्रवचन श्रवणको निमित्त साथै वाङ ग्रहण गर्नको निमित्त सबैलाई थुक्जे छोइलिङ गुम्बा पक्षबाट हार्दिक निमन्त्रणा।
मिरिक आले खेल मैदानमा जारी अन्तर्विद्यालय स्वतन्त्रता दिवस फुटबल प्रतियोगिताको पहिलो महिला वर्गको खेलमा बुङकुलुङ निम्न माध्यमिक विद्यालयले मर्मा प्रेम सुन्दर उच्चतर माध्यमिक विद्यालयलाई टाई ब्रेकरमा हराउँदै जित हात पार्यो। दोस्रो खेलमा मिरिक उच्चतर माध्यमिक विद्यालयले फुवागढी उच्चतर माध्यमिक विद्यालयमाथि 2-0 को जित दर्ता गर्यो। खेलमा जीटीएका कार्यकारी सभासद अरुण सिंहजी, सभासद मिलेश राई, समीर राई, जनसम्पर्क अधिकारी विवेक गोले लगायतको उपस्थिति रहेको थियो। आयोजक निङमा लेप्चाले सेमिफाइनल खेलहरू 9 देखि 10 अगस्तमा हुने जानकारी दिएका छन्।